सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। सदाको शुक्रबार झैं आज पनि हामी इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जन लिएर सहकर्मी लक्ष्मी र म किरण उपस्थित भएका छौं। कार्यक्रममा आज हामी फिल्मी खबरहरू, सांगीतिक प्रसंग, रंगमञ्च, रेडियो कान्तिपुरमा यो साता अत्याधिक बज्न सफल गीतका झलकहरू प्रस्तुत गर्नेछौ। यसैगरी संचारकर्मी तथा गायक सुराज प्रसाईसँगको कुराकानी र अन्य विविध प्रसंग लिएर उपस्थित भएका छौं। कार्यक्रमको शुरूआत गरौं केही सांगीतिक प्रसंगबाट।
सांगीतिक समूह मंगोलियन हटका गायक राजु लामा करिब 3 वर्षपछि काठमाडौँमा आयोजना हुने कन्सर्टमा प्रस्तुत हुँदैछन्। भोलि शनिबार उनी ब्याकअप ब्यान्ड सहित दरबार मार्ग स्थित भिक्टरी लन्चमा गीत गाउन उपस्थित हुने भएका हुन्। पछिल्लो समय अमेरिका बस्दै आएका राजुले नेपाल आएको मौका छोपी कन्सर्ट गर्न राजी भएका हुन्। बेलुकी 7 बजेदेखि प्रारम्भ हुने कार्यक्रममा ब्यान्डले करिब एक दर्जन गीत सुनाउनेछ।
प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँले लोक दोहोरी अवार्ड 2073 को आयोजना गर्ने भएको छ। चौथो पटक सञ्चालन हुन लागेको यो अवार्डमा वर्ष 2071-72 मा बजारमा आएका गीतहरूबीच प्रतिस्पर्धा हुनेछ। अवार्ड वितरण कार्यक्रम जेठ 28 गते प्रज्ञा प्रतिष्ठान भवन काठमाडौँमा सञ्चालन गरिने उपत्यका समन्वयन समितिका अध्यक्ष शिव हमालले जानकारी दिए। गीत संगीत सिर्जनाको उचित मूल्याङ्कन होस् तथा सबै सिर्जना प्रोत्साहित हुँदै जाओस् भन्ने उद्देश्यले 22वटा विधामा अवार्ड प्रदान गरिनेछ। प्रत्येक विधामा मनोनयन दर्ता गर्ने 300 शुल्क तोकिएको छ। मनोनयन आवेदन फारम जेठ 28 गतेसम्म मात्र बुझिने आयोजकहरूले जनाएका छन्। पहिलो पटक प्रथम राष्ट्रिय पूजा लोक दोहोरी अवार्ड 2069, दोस्रो हाइलाइट्स लोक दोहोरी अवार्ड 2070 तथा लोक दोहोरी अवार्ड 2071 सम्पन्न भइसकेको छ। 2072 सालमा गर्ने भनिएको अवार्ड कार्यक्रम देशको विषम परिस्थितिका कारण सञ्चालनमा आउन नसकेको हमालले बताए। गिनिज बुकमा नाम लेखाउने उद्देश्यले 364 जना गायक गायिका तथा संगीतकारको स्वरमा 33 मिनट 49 सेकेण्ड लामो वातावरण सम्बन्धी जनचेतनामूलक गीतको रेकर्ड सम्पन्न भएको छ। गत जेठ 6 गते बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सिंहदरबार स्थित रेडियो नेपालको स्टुडियोमा उक्त गीत रेकर्डिङ गरिएको हो। सिम नेपालको आयोजना, आइडियाज एण्ड सोलुसन म्यानेजमेन्ट कन्सल्टेन्सीको व्यवस्थापन एवं संगीतकार संघ नेपालको सहयोगमा उक्त गीतको सफल रेकर्डिङ सम्पन्न भएको हो।
राष्ट्रिय युवा सेवा कोषले प्रत्येक वर्ष प्रदान गर्दै आएको नारायण गोपाल युवा संगीत पुरस्कारबाट यो वर्ष गायक दीपक लिम्बू तथा संगीतकार बीबी अनुरागीलाई संयुक्त रूपमा पुरस्कृत गरिएको छ। कोषले हरेक वर्ष 40 वर्ष उमेर ननागेका युवा गायक तथा कलाकारलाई 50,000 रूपियाँ नगद, स्वर्ण पदक तथा प्रमाणपत्र सहित सम्मान गर्दै आएको छ।
गायक अबुन पाण्डेको पालपाली ढाकाको चोली गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। टीका दाहालद्वारा संगीतबद्ध उक्त भिडियोको निर्देशन गम्भीर विष्टले गरेका हुन्, जसमा प्रकृति श्रेष्ठ तथा सुरेन बस्नेतले अभिनय गरेका छन्।
श्रोता, कार्यक्रममा अब लागौं फिल्मी खबरतर्फ। निखिल उप्रेती तथा निता ढुङ्गानाको मुख्य भूमिका रहने चलचित्र निर्भयको शुभ मुहुर्त गत सोमबार सम्पन्न गरिएको छ। निखिल तथा निताद्वारा लिएको मुहुर्त शटलाई नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले निर्देशन गरेका थिए। मधुसूदन भट्टराईले निर्देशन गर्ने यो चलचित्रमा विकास चापागाई, रामचन्द्र अधिकारी, सुशील पोखरेल, प्रज्वल गिरी, मनोज केसी, कृष्ण शिवाकोटी लगायतका कलाकारले पनि अभिनय गर्दैछन्। एम थापाद्वारा लिखित यो चलचित्रको छायांकन यसै साताबाट प्रारम्भ हुने निर्देशक भट्टराईले जानकारी दिएका छन्।
नेपाली चलचित्र कलाकार संघले असार 18 गते काठमाडौँमा वितरण गर्ने फान अवार्ड 2072मा प्रतिस्पर्धा गरिरहेका चलचित्रको मूल्याङ्कन प्रारम्भ भएको छ। 2072 वैशाख 1 गतेदेखि चैत मसान्तसम्म प्रदर्शनमा भएका चलचित्रले यो अवार्डका लागि प्रतिस्पर्धा गरिरहेका छन्। विभिन्न विधाका साथ व्यक्तित्व सम्मिलित जुरीले गत मंगलबार ओडा नम्बर 6 सुश्री तथा फन्को हेर्दै मूल्याङ्कन प्रारम्भ गरेको हो।
सुस्मिता बमजन तथा अनमोल केसीद्वारा निर्मित चलचित्र म त तिम्रै हुँको शीर्षक गीत सार्वजनिक गरिएको छ। गीतमा आकाश श्रेष्ठ तथा ज्योत्सना योगीले अभिनय गरेका छन्। हर्कुलस बस्नेत तथा निखिता थापाको स्वरको यो गीतमा बस्नेतकै शब्द तथा संगीत रहेको छ।
सूरज भूषालद्वारा निर्देशित चलचित्र गाँठो भदौ 31 गतेदेखि प्रदर्शनमा आउनेछ। यो चलचित्रको शीर्षक गीत तथा पोस्टर गत शनिबार काठमाडौँमा सार्वजनिक भएको छ। चलचित्र गाँठोमा नाजिर हुसैन, नम्रता श्रेष्ठ तथा अभय बराल मुख्य भूमिकामा छन्।
चलचित्र लाल जोडीको इन्ड क्ल्याप गरिएको छ। काठमाडौँको कालिका स्थानमा चलचित्रको अन्तिम दृश्य छायांकन गर्दै सम्पूर्ण छायांकन सम्पन्न भएको घोषणा गरिएको हो। लक्ष्मण सुवेदीद्वारा निर्देशित यो चलचित्रमा ज्योति काफ्ले, रजनी केसी, आयुष्मा कार्की, बुद्धि तामाङ, पूर्ण थापा, गोविन्द कोइराला, सीपी पौडेल, किशोर भण्डारी, सुजन घिमिरे, यादव पुरासैनी, मधुसूदन पाठक लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र रिलेसन असार 10 गतेदेखि प्रदर्शनमा आउने भएको छ। यो चलचित्रमा टेक्वान्डोका फर्स्ट सेभेन डन दिवाकर महर्जन तथा अमेरिकी ब्ल्याक बेल्ट क्रिटिना नुनासका साथ उपेन्द्र तिमल्सिना, महिमा सलवाल, लक्ष्मण विक्रम बस्नेत, सुशील पोखरेल लगायत कलाकारको अभिनय रहेको छ। श्रोता, कार्यक्रममा अब लागौं रंगमञ्चतर्फ। सर्वनाम नाट्य समूहका पूर्व प्रशिक्षार्थी समूह तथा आँखा फिल्म वर्कको संयुक्त प्रस्तुति नाटक लग्जरी दर्शन कालिका स्थान स्थित सर्वनाम थिएटरमा मञ्चन भइरहेको छ। दिपेश थापाले लेखेको यो नाटकका निर्देशक मिलन हुन्। मानिसहरूको सोच तथा दृष्टिकोणमा हुने फरकपन अनि त्यसैका आधारमा हुने व्यवहार र परिणामलाई नाटक लग्जरीले समेटेको छ। कौशल पण्डित, दिपेश पौडेल, मिलन, अर्जुन नेउपाने, बिम्ब अधिकारी, शिशिर शिवाकोटी लगायतको यो नाटकमा अभिनय रहेको छ।
मोरङको पथरी शनिश्चरे स्थित एनपीएल मिडियाको दोबाटे समूहले महिला हिंसा विरूद्धको कथामा सड़क नाटक अर्काकी श्रीमती छु मतलब मञ्चन गरेको छ। हास्य शैलीको नाटकमा आफ्नी श्रीमतीलाई कामका नाममा होटलमा धितो राखेर जाँड रक्सी खान पैसा असुलेको कथालाई प्रस्तुत गरिएको थियो।
श्रोता, यति बेला तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं। कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी यो साताको न्यू रिलिज, रेडियो कान्तिपुरमा अत्याधिक बज्न सफल गीतका झलकहरू र संचारकर्मी तथा गायक सुराज प्रसाईसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौं। लामो समयदेखि संगीत क्षेत्रमा व्यस्त रहेका संचारकर्मी तथा गायक सुराज प्रसाईले गाएको नाइलनको सारी गीतको म्युजिक भिडियोले कमै समयमा दर्शकको मन जित्न सफल भएको छ। गायक प्रसाईको हालै सार्वजनिक पहिलो एल्बम जिन्दगीमा समावेश यो गीतमा रोशन लामाको शब्द तथा संगीत रहेको छ। गत वर्ष आफ्नो पहिलो एल्बम रेजो तयार पारेका गायक सुराजले आफ्नो संगीत कर्मलाई निरन्तरता दिँदै जिन्दगी नामक एल्बम लिएर आएका हुन्। श्रोता, अब लागौं गायक प्रसाईसँग गरिएको कुराकानीतर्फ।
म साइन्स पढ्न भनेर आएको थिएँ काठमाडौँ, किनभने मेरो स्कुल लेभल राम्रो थियो अनि इन्जिनियर बन्ने सपना थियो। काठमाडौँ आएँ, पछि साइन्समा एडमिसन लिन्छु भन्ने थियो, त्यो अवसर मैले प्राप्त गर्न सकिनँ। त्यस पछाडि म जर्नलिजममा मैले एडमिसन लिएँ रत्नराज लक्ष्मी क्याम्पस। अनि करिबन यो लामो समय मैले पत्रकारिता पनि गर्दै गरेँ, अध्ययन पनि गर्दै गरेँ, फेरि म्युजिक गर्न सुरु गरेँ चाहिँ 2064 साल हुनुपर्छ मैले पहिलो एल्बम
हुन्छ, तपाईँले चाहिँ पत्रकारिता पनि पढेको अनि पत्रकारितामा काम गर्नको लागि विभिन्न सञ्चार माध्यमहरूमा पनि काम गरेको र एउटा सञ्चारकर्मी चाहिँ एउटा चाहिँ यो गायन क्षेत्रमा पनि लागेको कुरा नै के फरक रहेछ यो गायन क्षेत्र र सञ्चारकर्मीको हिसाबले?
पनि प्रवेश गरे। अब सञ्चारकर्मी मात्रै लाई चाहिँ म आइसोलेट गर्दिनँ, किनभने म रेडियोमा काम गर्छु, म मिडियामा काम गर्छु र मिडिया अनि म्युजिक भन्ने कुरा चाहिँ यो एकदमै यो सेपरेट गर्नै नसकिने पेसागत रूपमा।
पेसागत रूपमा।
ओके, अब कस्तो भने अब हामी पत्रकारिता गर्दा भनेको चाहिँ यो अब अहिलेको सिनारियोमा त्यतिखेरको कुराकानी गरौँ, त्यतिखेर मैले म्युजिक त्यतिखेर सुरु गरेको अत्यन्तै चुनौतीको विषय म्युजिकमा त अलिकति अब प्रोफेसनल म्युजिकमा अलिकति मेरो यो पार्ट टाइम म्युजिकबाट अलिकति यसले अलिकति यो ठुलो भल्युम पाउँदै गरेको त केही समय मात्रै भयो, 2 वर्ष भयो होइन। भले मैले 4, 5, 6, 7 वर्ष अगाडि नै एल्बमको लागि काम गरिसकेका थिएँ होइन, तर जर्नलिजममा काम गर्दा त्यतिखेर भनेको एकदम रिस्क थियो र एकदमै ग्रुमिङ पनि थियो, रिस्क पनि थियो र साँच्चै भन्ने भनेदेखि धेरै दुःख पनि थियो।
त्यतिखेर एनालगमा काम गर्थ्यौँ होइन, यस्तो डिजिटल सिस्टमहरू आइसकेको थिएन अडियोमा काम गर्दा पनि। 62 63को जुन क्लाइमेक्स भनेको चाहिँ, तर त्यसपछिको दिनहरू पनि राजनीतिक परिवर्तनहरू हुँदै गए। अहिले म आफू काम गरिसके पछाडि चाहिँ मैले पनि सिक्नै धेरै बाँकी रहेछ कि खास होइन, यति लर्न गरिरहेको छु मैले, किनभने
यो शब्दको कुराहरूमा पनि आउँछ। यो गीतमा जुन शब्द हुन्छ नि, शब्दको चयन चाहिँ कसरी गरिन्छ?
बेसिकली म आफ्नो लागि आफै लेख्छु होइन। यो
त्यसो भए आफू चाहिँ गीतकार कि गायक के भनेर चिनाउने? श्रोताहरूले के चिन्ने? अहिले त अब भिजुअलहरू आउँछ, दर्शकहरूले कसरी चिन्ने? अब हाम्रै रेडियो हट प्रपर्टीमा पनि हजुर कान्तिपुर एफएममा त्यस्तो भएको व्यक्ति अब उनीहरूले त सुन्छन् पक्का होइन, गीतहरू सुन्ने बेलामा ए यो फलानुको गीत भनेर त थाहा पाउँछन्।
होइन, मैले सुरुमा हटसटको रूपमा कान्तिपुरमा गत चैत महिना थिएँ।
अब उनीहरूलाई चाहिँ हामीले के भनेर जानकारी दिने, गीतकार भन्ने अथवा गायक भन्ने?
मैले पेसागत रूपमा सञ्चारकर्मीको रूपमा आफ्नो करियर सुरु गरेँ, म सञ्चारकर्मी हो। तर पछिल्लो समय आइकन म कस्मेटिक लिरिसिस्ट हो है। फेरि म बेला बेला मुड चलाए बेला जब गिटार हातमा हुन्छ त्यसपछि मात्रै म गीत लेख्छु। म सङ राइटर होइन होइन, किनभने म आफ्नो लागि लेख्छु, म प्रोफेसनल रूपमा सङ लेख्दिनँ होइन। कसैको लागि मलाई भन्नुभयो भनेदेखि चाहिँ म सोलो प्याकेजमा गर्छु, म सङ पनि गरिदिन्छु, लिरिकल पार्ट र कम्पोजिसन सँगसँगै गर्ने भएर। तर म अहिले स्टाटस हेर्दाखेरि चाहिँ म सिङ्गर नै हो।
यो गायनतिरको फाइदा चाहिँ कस्तो अहिले पेसागत रूपको फाइदा?
पेसागत रूपमा मैले तत्काल मैले यसबाट उद्यम कमाउँछु राम्रो होला भन्ने मैले के सोचेको छैन। मैले बस काम पक्का मैले बस काम मात्रै गरेको छु।
त्यसो भए किन लाग्यो त?
तर मैले यसमा राम्रो फ्युचर देखेको छु, निकै राम्रो भविष्य देखेको छु।
किन
सायद ड्यु कोर्स अफ टाइम पछाडि राम्रै हुन्छ, किनभने अहिले तपाईँ जति पनि हेर्नुहुन्छ सिङ्गरहरू, जति पनि म्युजिसियनहरू हुन्छ, पर्फर्मरहरू हुनुहुन्छ, देश विदेश गइरहनु भएको छ। अहिले त ग्लोबल कम्युनिकेसन, ग्लोबल भिलेज जस्तो भइसकेको छ।
त्यो चाहिँ आफूलाई लोभ छ? त्यसो भए
पक्का पनि एउटा आर्टिस्ट हुनुको नाताले लोभ त किन हुँदैन होइन। चाहिँ पछि राम्रो एक्सपोजर पाइएला, देश विदेश भ्रमण होला, देश विदेशको प्रोग्रामहरू पाइएला होइन। त्यसबाट मलाई पनि अझ मेरो पनि नलेज इन्हान्स गर्न पाउला होइन। एउटा राम्रो एक्सपिरियन्स, एउटा राम्रो नलेज मैले गेन गर्छु। सँगसँगै त्यो जुन त्यो डाइभर्सिफाई जुन एउटा तपाईँको चाहिँ प्लेटफर्म छ नि, त्यो प्लेटफर्म मेरो लागि पनि जब मैले प्रयोग गर्न पाउँछु, मेरो लागि पनि रहन्छ। यदि ममा क्यालिबर छ, ममा क्वालिटी छ भने मैले राम्रो काम गर्छु, श्रोताको मन जित्छु, श्रोतालाई राम्रो सङ्गीत दिन्छु, नयाँ खालको सङ्गीत दिन्छु, मिठो सङ्गीत गर्छु, ज्यान भर्ने बाँच्ने खालको गीतहरू गर्छु ताकि जेनेरेसनले गाओस्। तर एउटा ड्यु कोर्स अफ टाइम पछाडि चाहिँ पक्कै पनि यसबाट रिटर्न त डेफिनेटली पनि हुन्छ है। तर आजको दिनमा तत्काल के आउँछ त? सिडी बेचेर छैन होइन। भनेको अल्टिमेटली अहिले भनेको इन्भेस्ट गर्ने हो, लगातार यसमा कन्टिन्युटी दिने हो र ड्यु कोर्स अफ टाइम पछाडि होइन यसले डेफिनेटली पनि तपाईँलाई बचाउँछ, किनभने धेरै राम्रो कमाउने सिङ्गरहरू पनि नेपालमा छन्।
योजना चाहिँ के छ?
सबैभन्दा ठुलो कुरा चाहिँ अनुशासन र कन्टिन्युटी भन्ने कुरा चाहिन्छ।
केलाई अनुशासन भन्छ,
मैले अनुशासन भनेको चाहिँ म्युजिकमा अनुशासन भनेको म्युजिकलाई गहन रूपमा बुझ्ने प्रयास गर्नु हो।
कसरी बुझ्न सकिन्छ?
त्यो भनेको कन्टिन्युटी हो र निरन्तरको साधना हो होइन। त्यसमा म लागिरहेको छु, अझै राम्रो गीत सङ्गीतहरू गर्छु, त्यसको कामहरू पनि मैले गरिरहेको छु होइन। लगातार राम्रो काम गर्दै जाने, सेकेन्ड यसमा निरन्तरता चाहिन्छ कि किरणजी होइन। निरन्तरता भयो, कन्टिन्युटी भयो भनेदेखि चाहिँ तपाईँलाई श्रोताले चाहिँ कहीँ कुनै पनि फ्याक्सन, कुनै पनि ड्यु कोर्स, कुनै पनि समय, कुनै पनि खण्डमा त्यो सिङ्गर कहाँ हरायो भन्ने समय चाहिँ नआओस्। सायद म त्यो चाहिँ अभाव खड्किन दिन्न होइन। गीतहरू गर्दै गर्छु, सङ्गीत गर्दै गर्छु, अरूको लागि पनि गर्छु। अहिले मलाई कामहरू आइरहेको, पहिलो एल्बम गरिसके पछाडि चाहिँ निकैजना साथीहरूले चाहिँ अब तपाईँको अलिकति कामहरू मलाई मन पर्यो होइन, गाउनु पर्यो, हेर्नु पर्यो, हजुर गीतहरू गर्नु पर्यो भन्ने खालको चाहिँ अफरहरू गरिरहनु भएको छ। सो त्यो भएको भएर कन्टिन्युटी रहन्छ होइन, निरन्तर रूपमा म इन्डस्ट्रीमा रहन्छु। सायद यही कुरा नै हुनेछ कि लङ टर्मसम्म इन्डस्ट्रीमा रहने नै, किनभने म 64 65तिर मैले एल्बमको कामहरू सुरु गरेँ, ढिला भयो मलाई आउनु।
ल ठिक छ, समयको हिसाबले चाहिँ हाम्रो समय भयो, लामो समयसम्ममा तपाईँले चाहिँ यो आफ्नो कामहरू गर्नुभयो। सेल्फ इभल्युसन भन्छ नि, आफ्नो चाहिँ आफैले त्यसको अवलोकन गर्ने बेलामा चाहिँ कसरी गरिन्छ, कसरी गर्नुहुन्छ तपाईँले
म मेरो विषय पनि मिडिया भएको हिसाबले र एकदमै मिडिया पर्सन भएको हिसाबले अलिक क्रिटिक्स पनि हुन्छ होइन, आलोचनात्मक रूपमा पनि हेरिन्छ।
आफ्नो आफैले?
म मेरो कामलाई जहिले पनि एउटा क्रिटिक्सको रूपमा हेर्छु। सबभन्दा पहिले चाहिँ कस्तो काम गरेँ त मैले, किनभने म कसैको त्यो कामलाई त्यो कामको रूपमा हेर्छु, मेरो सृजनाको रूपमा हेर्छु र त्यसलाई मैले इभ्यालुएसन गर्छु हरेक हिसाबले। म अडियन्स पनि हुन्छु, म एउटा तपाईँको चाहिँ होइन अब म्युजिकल्ली पनि एउटा क्रिटिक्सको रूपमा हेर्छु। सायद त्यो कुराले गर्दाखेरि चाहिँ मेरो पर्सेप्सन अहिलेको हिसाबमा चाहिँ म एज अ लर्नर हो, सिक्दैछु, गर्दैछु, श्रोताहरूको रेस्पोन्स पाइरहेको छु। आगामी दिनमा मलाई लाग्छ केही राम्रो गर्ने प्रयास गर्नेछु, श्रोताहरूले मलाई स्वीकार्नुहुनेछ यो जुन रूपमा। किरणजी
त्यो चाहिँ तपाईँको आफ्नो इच्छा पनि त्यही नै छ, अघि पनि कुरा भयो
पक्का हो, श्रोताको मनमा बस्ने इच्छा कसलाई हुँदैन किरणजी।
है।
मेलोडी भन्ने कुरालाई केन्द्रमा राखेर नयाँ खालको धुन भर्न सक्यो भनेदेखि श्रोताको मन जित्ने ट्रेन्ड सेटर गीतहरू हुन्छ नि, त्यस्तो गीतहरू गर्न सक्यो भनेदेखि चाहिँ सायद लङ टर्म रूपमा काम गर्न सकिन्छ।
श्रोता, कार्यक्रममा अब लागौं यो साताको न्यू रिलिजतर्फ।
निर्देशक रमेश बोगटीद्वारा निर्देशित चलचित्र किन गरे माया आजदेखि देशभर एकैसाथ प्रदर्शनमा आएको छ। चलचित्रमा आयुष रेग्मी र सञ्जु सिलवालको मुख्य भूमिका रहेको छ। टिनेज प्रेम कथालाई आधार बनाइएको यो चलचित्रमा किशोर किशोरी प्रेमको संघर्ष देखाइएको छ। झगडापछिको मायामा परेका जोडीको प्रेममा बाधक हुने उनीहरूका अभिभावक र समाजसँगको पौठे जोडीमा यो चलचित्र अघि बढेको छ। आजदेखि प्रदर्शनमा आएको अर्को चलचित्र हो एक्सन। नायक शिव श्रेष्ठलाई कुनै बेला नेपाली चलचित्रका एंग्री यङ म्यान समेत भनिन्थ्यो। अहिले उमेर ढल्किए पनि उनले फेरि एकपटक पर्दामा आफ्नो एक्सन रूप देखाएका छन् चलचित्र एक्सन मार्फत। राजु अर्यालद्वारा निर्देशित चलचित्र एक्सनमा दुई पुस्ताको संघर्ष समेटिएको छ। अन्याय र अत्याचारी विरूद्ध लागेका दुई पुस्ताको समाजमा खलपात्रहरूसँग लड्ने आआफ्ना शैली हुन्छ। पहिलो पुस्ताको नेतृत्व शिव श्रेष्ठले गरेका छन् भने दोस्रो पुस्तालाई नायक प्रमोद देवले नेतृत्व गरेका छन्।